नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, महानगरपालिका कार्यालयले सञ्चालन गरेको सेवा प्रवाह र विकास निर्माण परियोजनाहरूका सन्दर्भमा महानगरवासीहरूले कस्तो धारणा राखेका छन्? महानगरले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा सम्पन्न गरेको सार्वजनिक सुनवाई सम्बन्धी सामग्री आजको प्रस्तुतिमा समेटेका छौँ। लागौँ प्रस्तुतितर्फ।
नाकाबन्दीले गर्दा हामीलाई एकदमै समस्यामा छौँ हामी महिला वर्ग सबभन्दा।
त्यो फोहोर मैला कहाँ जान्छ? टुक्चामै जाने होला।
अस्ति छनौट गरिएका योजनाहरू पनि 72-73 सालमा सम्पन्न हुने हो कि नहुने हो?
शाखा इकाइ तथा अन्य आयोजनाका प्रमुखज्यूहरू, प्रशासकीय प्रमुखज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि उहाँको निर्देशन बमोजिम अन्य युवा अनि शाखा इकाइहरूका प्रमुखज्यूले
राजधानीभित्रको मात्र होइन, देश र विदेशका हाम्रा परिस्थितिहरू विभिन्न अकाट्य ध्रुव सत्य परिस्थितिहरूको कारणले गर्दा परिस्थितिजन्य अवस्थाहरूले आज हामी चाहेर पनि केही काम गर्न सकिरहेको अवस्था छैन।
महानगरपालिकाबाट सेवा प्राप्त गर्ने सेवाग्राही मध्ये 50% नागरिकमा सन्तुष्टि पाइएको छ। चालु आर्थिक वर्षको प्रथम चौमासिकको अन्त्यमा सम्पन्न सार्वजनिक सुनवाई कार्यक्रममा प्रस्तुत गरिएको नागरिक प्रतिवेदन पत्र र बहिर्गमन अभिमत सर्वेक्षणले यस्तो अवस्था देखाएको हो।
सेवा कतिको नियमित छ छैन भन्ने कुरा जान्नको लागि चारवटा प्रश्न सोधिएको थियो।
यस सर्वेक्षणले सेवाको गुणस्तरमा 70% सकारात्मक थिए भने नागरिक बडापत्र, उजुरी पेटिका, गुनासो सुन्ने अधिकारीको रेस्पोन्समा सबैभन्दा कम 22% र सेवाको पारदर्शितामा 7% नागरिक सकारात्मक देखाएको छ।
सेवाग्राहीहरू विभिन्न वडा कार्यालयहरूमा गएर सेवा लिँदाखेरि त्यो सेवाप्रति कतिको सन्तुष्ट असन्तुष्ट हुनुहुन्थ्यो भन्ने जान्नको लागि दुईटा प्रश्न सोधिएको थियो। त्यसको समष्टिगत रिजल्ट यस प्रकार रहेको छ। सन्तुष्टि हुने, सेवाप्रति सन्तुष्ट हुने 45.3%, ठिकै भन्ने 50.7% र असन्तुष्ट हुने 4% देखिएको छ।
सेवा लिएर निस्किएका 43% सेवाग्राहीले सेवा लिन सजिलो छ भन्ने जवाफ दिएका थिए।
तपाईँले पाएको जुन सेवा छ त्यो सेवाप्रति तपाईँहरूको कस्तो किसिमको स्याटिस्फ्याक्सन डिस्स्याटिस्फ्याक्सन छ भन्ने हामी सोध्यौँ, जसमा छवटा प्रश्न सोधेको थियो। त्यसअनुसार सेवा सजिलै पाइयो भन्ने 42.7%, ठिकै भयो भन्ने 46.7% र सेवा सजिलै पाइएन भन्ने 10.6% देखियो।
स्थानीय निकाय सार्वजनिक सुनवाई निर्देशन कार्यविधि 2067 अनुसार नागरिक प्रतिवेदन र बहिर्गमन अभिमतका प्रश्नावलीका नमुनाबाट महानगरका 15वटा वडामा सेवा लिन आएका सेवाग्राहीहरूमध्ये 75-75 जना गरी जम्मा 150 जना सेवाग्राहीहरू लिएको तथ्याङ्कलाई विश्लेषण गरी प्राप्त भएको निष्कर्षले यस्तो देखाएको हो।
काठमाडौँ महानगरपालिकाले दिइराखेको सेवाप्रति सेवाग्राहीहरू कतिको सन्तुष्ट छन्, सेवाको नियमितता कस्तो छ, सेवाको गुणस्तर कस्तो छ, सेवा सम्बन्धी जानकारीहरू कस्तो किसिमको पाइन्छ, सेवा लिने जाने मान्छेहरूलाई कुनै किसिमको जानकारी पाउनु पर्यो भने त्यसलाई कसरी त्यहाँका कर्मचारीहरू साथीहरूले उहाँ सहयोग गर्नुहुन्छ भन्ने कुराहरू यसमा इन्क्लुड गरेको छ।
नागरिक बडापत्र भन्नुभयो, म चाहिँ त्यसलाई चाहिँ के भन्छु भने नागरिक बडापत्र होइन, नागरिक सूचना पार्टी हो। नागरिक बडापत्र हुनलाई त त्यहाँ क्षतिपूर्तिको व्यवस्था हुनु पर्यो, त्यहाँ क्षतिपूर्तिको व्यवस्थै छैन।
महानगर स्तरको पूर्वाधार र सहरी सुविधा वितरण हुन नसक्दा अध्ययनहरूले सहरी व्यवस्थापनको पक्षलाई कमजोर देखाएका छन्। यसलाई सुधार गर्न क्षेत्राधिकार महानगरका लागि चुनौती बनेको छ, महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङ भन्नुहुन्छ।
58 करोडको यहाँ रातभरि दिनभरि लाएर त्यो 6 महिना लाग्ने काम हामीले विभिन्न टिम परिचालन गरेर हामीले लगभग 1 महिनाभित्रमा सबै एस्टिमेट सकेर 58 करोडको एस्टिमेट पठाएको। आज 2 महिना भयो, सायद अहिले त फाइल हरायो भनेर सुनेको छु कुनै एउटा अमुक मन्त्रालयमा।
महानगरमा नागरिकले चाहेको सुविधा चाहेको समयमा पुर्याउन राजनीतिक नेतृत्व आवश्यक पर्छ। सेवा वितरणमा 197 जना निर्वाचित जनप्रतिनिधिले गर्नुपर्ने काम एकैजना प्रमुख तथा कार्यकारी अधिकृतले गर्नुपर्दा कसरी न्यायोचित हुन्छ? प्रमुख तथा कार्यकारी अधिकृत तामाङको प्रश्न छ।
197 जनाले जसरी सोध्छ, म एउटाले 197 जनाको दिमाग मेरो कहाँ छैन, मैले एउटै मात्रै दिमाग भन्छु। त्यही भएर तपाईँहरूलाई शुभेच्छा छ, भोलिका दिनहरूमा तपाईँहरूको सहर तपाईँहरूको नेतृत्वमा बनेको देख्न पाऊँ।
स्थानीय निकायका कर्मचारीहरू व्यक्तिगत जीवनभन्दा माथि र कर्तव्य बोधमा स्वविवेकी भएर काम गरिरहेको बताउने महानगरका उपनिर्देशक सनत कुमार थापा कर्मचारीको यो पक्षलाई कम आकलन गर्न नहुने धारणा राख्नुहुन्छ।
स्थानीय निकायमा जनप्रतिनिधि नभएको अवस्थामा राष्ट्र सेवक कर्मचारीहरूले सेवा प्रदान गरिरहेको अवस्था छ। यो अवस्थामा पनि हामीले विभिन्न किसिमका कठिनाइको बावजुद जुझ्दै पनि सेवा उपलब्ध गराएका छौँ।
महानगरले अघिल्लो सार्वजनिक सुनवाई कार्यक्रममा उठेका प्रश्न तथा राखिएका माग अर्को सार्वजनिक सुनवाई आयोजनाका समयसम्ममा कति सम्बोधन वा सुधार भए प्रगति विवरण प्रस्तुत गर्ने गरेको छ।
तर्फबाट र यो प्रशासन तथा सङ्गठन विकास विभागको
चालु आर्थिक वर्षको प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रममा सूचना तथा अभिलेख महाशाखा प्रमुख तथा न्यूनतम शर्त कार्य सम्पादन मापनका फोकल पर्सन दीपक अधिकारीले प्रस्तुत गर्नुभएको थियो।
सबबारे यहाँ जानकारी गराउनुहुनेछ। उहाँले भन्नुभएको थियो मरुमा पर्यटक धेरै आउँछन्, त्यहाँ पार्किङ अस्तव्यस्त भयो, असनमा पार्किङको समस्या छ, सहरका पोलहरूमा अव्यवस्थित तारहरू भए, यो जिम्मा कसको हो, सार्कलाई व्यापक रूपमा सफल पार्न ज्यापु महागोथीमा पनि म छु, त्यसमा के गर्न सकिन्छ, तपाईँहरू कार्यक्रम ल्याउनुहोस्, म सहयोग गर्न तयार छु जस्ता विभिन्न विषयलाई राखेर मचा राजाजीले हामीलाई प्रश्न गर्नुभएको थियो र त्यसको जवाफ धनबहादुर श्रेष्ठ तात्कालीन कार्यकारी अधिकृतज्यूले उहाँले यो जवाफदेहिताको युग हो, हामी पनि तपाईँले राखेका विभिन्न पार्किङको बारेमा हामी धेरै संवेदनशील छौँ। उहाँले भन्नुभएको थियो विश्व सम्पदा सूचीमा परेको सहर हो, हामी यो सहरलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि हामीले जमर्को गर्दैछौँ। पार्किङको लागि एउटा कार्यदल गठन भएको छ, कार्यदलको रिपोर्ट अनुसार अगाडि बढ्दैछौँ भनेर भन्नुभएको थियो। यो बिचमा कार्यदलले प्रतिवेदन दिइसकेको छ। सम्भवतः राजस्व प्रशासन तथा सङ्गठन विकास विभाग र राजस्व विभागको समन्वयमा यो कार्य भइरहेको छ।
विकास व्यवस्थापनमा विद्यमान समय प्रतिकूल छ। यसका बावजुद महानगरले जे गरिरहेको छ त्यो महानगरवासीसँग प्रस्तुत गर्नु नै महानगरको सकारात्मक काम हो। प्रशासन महाशाखा प्रमुख बखत साउद भन्नुहुन्छ।
हामी विकास निर्माण र सेवा प्रवाहका कामहरू प्रवाह गरिराखेका छौँ। यस सँगसँगै हामीसँग विभिन्न चुनौती, विभिन्न समस्याहरू र अर्कोतर्फ जनताका चाहनाहरू बढिरहेको सन्दर्भमा जनप्रतिनिधि नहुँदा हामीलाई अप्ठ्यारो परेकै थियो। यस सँगसँगै गत वैशाख 12 गतेको भूकम्पले हामीलाई थप समस्या सिर्जना गरेको छ, थप चुनौतीहरू सिर्जना गरिदिएको छ।
विकास वितरणमा सन्तुलन ल्याउन भूगोल, जनसङ्ख्याको चाप, विकास माग जस्ता सूचकका आधारमा महानगरले 35वटा वडालाई ठूला, मझौला र साना गरी 3 भागमा बाँडेको छ। सार्वजनिक सुनवाई कार्यक्रममा सबै अर्थात् साना, मझौला र ठूला तीनवटै प्रकारका वडाबाट नागरिक सहभागिता हुने गरी कार्यक्रम आयोजना गर्ने गरिएको छ। यसपटकको कार्यक्रममा वडा नम्बर 1, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 30 र 31 नम्बर वडा समेटिएका थिए।
घरतीबाट 100-100 रुपियाँ हामीले।
कार्यक्रममा 12 जना सहभागी प्रश्नकर्ताहरूले फरक भाषामा प्रश्न राखे पनि प्रश्नको भाव एउटै प्रतीत हुन्थ्यो।
काठमाडौँ टावर बन्नको लागि कतिको उचित छ?
पूर्वाधार निर्माण र यसमा देखिएका दोहोरोपना, फोहोर मैला व्यवस्थापनका अन्तर्पक्ष, समग्र वातावरणीय सुधार तथा एकीकृत विकास कार्यक्रम, ढल निकास, खानेपानी, सांस्कृतिक सम्पदाको संरक्षण, सेवाको पारदर्शिता, समावेशी सहर निर्माण, लक्षित कार्यक्रम, नदी सरसफाई, बर्खायाम र डुबान लगायतका विषय यसपटक उठाइएका प्रश्न, गुनासो तथा सुझावका शीर्षक थिए। सोधिएका विषयका अन्तर्वस्तुमा विकास योजना सम्पन्न, सडक विस्तार, सिपमूलक तालिम, सामाजिक सेवा क्षेत्र, खानेपानीका स्रोतसँग वैकल्पिक व्यवस्था, सार्वजनिक जग्गा संरक्षण, नदी संरक्षण तथा घर नक्सा पासको व्यवस्था, काठमाडौँ टावर निर्माण प्रक्रिया र स्थानीयमा यसबाट पुग्ने लाभ, पार्किङ, सहरी स्वास्थ्य, महानगर क्षेत्रमा फोहोर उठाउने र नउठाउने अवस्थाको द्वन्द्व, राजस्व सङ्कलनको अवस्था लगायतका विषय थिए।
पैसा फिर्ता हुने गरिन्छ। किन फिर्ता प्रत्येक वडामा धेरैजसो वडाहरूमा काम हुँदैन, अनि पैसा चाहिँ फिर्ता जाने क्रम छँदैछ। यो किन फिर्ता हुन्छन्?
स्थानीय निकाय र नागरिकहरूका बीचमा दोहोरो संवाद स्थापित गरेर त्यस्तो संवादबाट जनतालाई देश विकासको प्रक्रियामा रचनात्मक प्रतिनिधित्व गराउन, पारदर्शिताको माध्यमद्वारा स्थानीय निकायको विकास निर्माण कार्य र सेवा प्रवाहलाई गुणस्तरीय एवं प्रभावकारी बनाउन र जनताप्रति स्थानीय निकायलाई जिम्मेवार बनाउने संस्कार बसाउन स्थानीय निकायमा सार्वजनिक सुनवाई सञ्चालन गर्नुपर्ने व्यवस्थाका लागि स्थानीय निकाय सार्वजनिक सुनवाई कार्यविधि तर्जुमा गरिएको छ। काठमाडौँ महानगरपालिकाले विगत 2 वर्षदेखि प्रत्येक चौमासीको अन्त्यमा एक वर्षभित्र 35 वटा वडा समेटिने गरी सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गर्दै आइरहेको छ।
त्यसो भए काठमाडौँ महानगरपालिका कार्यालयलाई महानगरवासीको विकास चाहना पूरा गराउनका लागि छुट्टै महानगर ऐनको आवश्यकता महसुस हुन थालेको छ। सार्वजनिक सुनवाई कार्यक्रमको निष्कर्ष समेत यसैमा केन्द्रित थियो। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।